पाठकवर्ग सम्पूर्ण महानुभावहरूप्रति पुनः स्वागत गर्दै र नववर्ष 2074 सालको पावन अवसरमा सम्पूर्ण पाठकवर्ग, विज्ञापनदाता, सहयोगी, राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरूमा 2074 सालको हार्दिक मङ्गलमय शुभकामना गर्दै स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सङ्करणलाई जोड्न चाहन्छु। राष्ट्रिय स्वाभिमान प्रकट गर्दै राष्ट्रिय गान प्रस्तुत गर्न।
इन्डिया जान पर्ने बाध्यता र कयौँ उकालो घन्टौँसम्म उकालो ओह्रालो गरेर सामान्य उपभोग्य वस्तु किन्नका लागि सहर बजार आउनुपर्ने अप्ठ्यारा असहज परिस्थिति हामी दाङ जिल्लावासीले भोग्नु परेको छ। त्यस्ता ठाउँहरू पनि छन् र त्यो सन्दर्भमा हेरिरहँदा दाङमा धेरै सञ्चार माध्यमहरूको विकास नभएको होइन। करिब करिब दर्जनभन्दा बढी विद्युतीय सञ्चार माध्यम रेडियोहरू छन्। त्यसै गरी आधा दर्जनभन्दा बढी दैनिक पत्रिकाहरू र आधा दर्जनभन्दा बढी साप्ताहिक पत्रिकाहरू, त्यसै गरी मासिक, वार्षिक र पाक्षिक तथा त्रैमासिक पत्रिकाहरू पनि प्रकाशन भइरहेको अवस्थामा देउखुरी क्षेत्रबाट पत्रिका प्रकाशन अथवा सञ्चारको विकास नभएको होइन। अहिले दाङमा देउखुरी क्षेत्रमा 4वटा रेडियो प्रसारणमा रहेका छन्, जसमध्ये लमहीमा 3वटा, गढौँमा एउटा र लालमटिया क्षेत्रमा एउटा रेडियो प्रसारणमा आएको छ र सरी 5वटा रेडियोहरू अहिले प्रसारण भइरहेका छन्। र छापा माध्यममा हेर्ने हो भने पत्र पत्रिका प्रकाशन नभएका पनि होइनन्। यसभन्दा अगाडि लमहीबाट देउखुरी दैनिक पत्रिका प्रकाशन भयो, राप्ती खबर पत्रिका प्रकाशन भयो, त्यसपछि भालुबामबाट
नबुझ्ने भाषामा भन्दा पनि एकदम ठुला ठुला एकदम केन्द्रका कुराहरू गर्नुभन्दा पनि गाउँठाउँको लागि चाहिँ हाम्रो पार्टीले के गर्न सक्छ, मैले के गर्न सक्छु, म उम्मेदवारले के गर्न सक्छु, यो काम मैले पहिला गरेँ अब यस्तो गर्छु भन्ने सरल भाषाका कुराहरूलाई चाहिँ ल्याएर यस्ता कार्यक्रमहरूमा चाहिँ राखिदिँदाखेरि र सञ्चारकर्मी साथीहरूले पनि र अन्य विभिन्न पत्रकार साथीहरूले पनि यस्ता पत्रिकाहरूले पनि सञ्चार माध्यमहरूले पनि त्यो भाषाबाट चाहिँ यहाँ सहभागी भएका साथीहरूले आफ्ना कुराहरूलाई चाहिँ राखेका कुराहरूलाई सरल भाषामा चाहिँ जनतामाझ ल्याइदिने वातावरण बनाइदिएपछि त्यसको ठुलो अर्थ लाग्छ होला जस्तो लाग्छ। र अहिले हामी यहाँ भोलि अब यो मैले यहाँ सरसर्ती आइसकेपछि यहाँ देउखुरी टुडे चाहिँ यो साप्ताहिक हेरेँ, म धन्यवाद दिन चाहन्छु यो टिमलाई। यहाँहरूले यो देउखुरी क्षेत्रको लगभग धेरै कुराहरू चाहिँ समेट्नु भएको छ। अझ त्यही पनि स्थानीय निर्वाचनको सन्दर्भमा को को राजनीतिक दलबाट को को उठ्न खोजिरहनु भएको छ होइन, अब जनताले चाहिँ सर्वसाधारणले चाहिँ उम्मेदवारहरूबाट कस्ता कुराहरू खोजिरहेछन् भन्ने कुराहरू पनि समावेश भएको छ। अहिले यति बेलामा काठमाडौँमा चाहिँ के भइरहेछ भन्ने प्राथमिकता हो जस्तो मलाई लाग्दैन यो पत्रिकाको लागि। यो क्षेत्रमा के भइरहेछ भन्ने।
74 साल यहाँहरूको सुख शान्ति समृद्धिको साल बनोस्। हामीले राम्रा कार्यहरू सफल गर्न सकौँ, किनभने हामी ठ्याक्कै वैशाखमै पहिलो स्थानीय निर्वाचनको पाइला टेक्दैछौँ। 74 सालको वैशाख 31 गते पहिलो स्थानीय निर्वाचनको पाइलामा हामी पाइला टेक्न गइराखेका छौँ। त्यस पछाडि तपाईँको प्रदेशको निर्वाचन हुन्छ, राष्ट्रिय अधिवेशन, राष्ट्रिय संसदीय निर्वाचन होला। हामी त्यही 74मा पुरा गर्ने हो। त्यसका निम्ति सबै आत्मसात गरेर लागौँ भन्ने शुभकामना दिँदै मलाई यो देउखुरी टुडे राष्ट्रिय साप्ताहिकले बोलाएर एउटा विशिष्ट अतिथिको आतिथ्य गर्ने अवसरका साथै मलाई पनि केही बोल्ने अवसर प्रदान गर्यो। त्यसका निम्ति म हृदयदेखि नै देउखुरी टुडे राष्ट्रिय साप्ताहिक सम्पादकप्रति र यो आयोजकप्रति आभार व्यक्त गर्दै
अगाडि बढ्नेछौँ भन्दै हाम्रो निम्तलाई स्वीकार गरेर यस कार्यक्रममा व्यस्त समयका बावजुद यस कार्यक्रममा पाल्नुभयो र यहाँ हामीले दिएका विषयवस्तुमाथि छलफल गर्नुभयो र हामीलाई सल्लाह सुझाव दिनुभयो। यसको लागि पनि सम्पूर्ण उपस्थित अतिथि महानुभावज्यूहरूलाई म विशेष विशेष धन्यवाद दिँदै अब नयाँ वर्ष आउन करिब करिब 8 घन्टा मात्रै बाँकी छ। यो अवसरमा आउँदै गरेको नव वर्ष 2074 सालको यहाँलाई पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब लाग्छ हाम्रो गढोबाट छुट्यौँ भने हाम्रो भेट 2074 सालमा हुनेछ भन्ने आशा विश्वास गर्दै आजको यस अन्तर्क्रिया कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।